अहिले पनि हामीले प्रस्तुत गरेका राम्रा नीतिहरू छन्, तर ती दराजमा थन्किएका छन् र राज्यले भ्रष्ट नीतिहरू, उल्टा नीतिहरू, विपरीत नीतिहरू, विकृत नीतिहरू यस्तो बोकेर अँगालेर त्यस बाटोमा ओह्रालो लागिरहेको छ। नेकपा एमाले चुनाव जित्नै पर्छ, सरकार बनाउनै पर्छ, तर सरकार बनाउन परेको आफ्ना निम्ति होइन, देशका निम्ति। हामी राजनीति भनेर जे बुझिरहेका छौँ, अहिलेको सरकारले राजनीतिलाई त्यसरी बुझ्दैन। अहिले सरकार ससाना कुरामा खुद्रा राजनीति गरेर, छलपूर्ण राजनीति गरेर हामीले अगाडि बढाइसकेका कुराहरूलाई अगाडि बढ्न नदिएर रोकेर जन्मसिद्धका छोराछोरीले जब नागरिक हुन् भने उनीहरूका छोराछोरीले वंशजका आधारमा नागरिकता प्राप्त गर्न सक्छन्, पाउनुपर्छ। हामीले 4 वर्ष अगाडिदेखि 2079 तथा प्रदेश सभा सदस्य निर्वाचन 2079 परिचालन गठन गरेको कुरा अघि महासचिव महोदयले बताइसक्नुभएको छ। र यस कमिटीका अर्थात् परिचालन कमिटीका सम्पूर्ण सदस्य तपाईँहरूलाई हार्दिक स्वागत गर्दछु। र बैठक म फेरि एकपल्ट स्मरण गराउन चाहन्छु। बैठकमा अहिलेसम्म निर्वाचनको तयारी सम्बन्धमा हालसम्म गरिएका भएका कामहरूको सन्दर्भमा महासचिवले राखिसक्नुभएको छ। अहिले यस बैठकमै राखिसक्नु भएको छ हामीले के के काम गरिसकेका छौँ भन्ने कुरा। केन्द्रीय निर्वाचन परिचालन कमिटीको गठन भएको र त्यो गठन कसरी भयो भन्ने कुरा यो बताइसक्नु भएको छ। केन्द्रीय कमिटी, केन्द्रीय निकायका प्रमुख र पदाधिकारीहरू, प्रदेश कमिटीका अध्यक्षहरू, जनसङ्गठनका अध्यक्ष र महासचिवहरू, केन्द्रीय विभागका सचिवहरू, केन्द्रीय कार्यालय सचिव रहेको केन्द्रीय निर्वाचन परिचालन कमिटी गठन गरिएको कुरा महासचिवले अहिले राखिसक्नुभयो। त्यसै गरेर चुनावका लागि हाम्रो पार्टी आगामी दिनमा यस देशका लागि, यस देशका जनताको सुरक्षा हित कसरी गर्न सकिन्छ, जनतामा रहेको गरिबी, पछौटेपन, अरू समस्याहरू, अभाव, यी सबै कुराहरूबाट कसरी देशलाई मुक्त गर्ने, देशको सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हित र राष्ट्रिय गौरवको संरक्षण र अभिवृद्धि, त्यसको सुदृढीकरण र अभिवृद्धि कसरी गर्ने, यस सम्बन्धमा राजनीतिक प्रणाली हामीले प्रणालीगत हिसाबले लोकतान्त्रिक प्रणाली स्थापना गरेका छौँ। तर त्यस लोकतान्त्रिक प्रणालीलाई सञ्चालन गर्न अलोकतान्त्रिक तौर तरिकाहरू अपनाइएको हामी पाइरहेका छौँ, खास गरी अहिलेको स्थितिमा। र लोकतन्त्रलाई एउटा जीवन पद्धतिको रूपमा, लोकतन्त्र भनेको एउटा सामाजिक जीवन पद्धति हो, भनेको राज्यको जीवन पद्धति हो, राज्य सञ्चालनको विधि हो। लोकतन्त्र भनेको देश र जनताका निम्ति इमान्दारिताका साथ काम गर्ने राजनीतिक प्रणाली हो। तर्क, तथ्य, सत्य, सही र आवश्यकता अनुसार।
त्यसलाई राज्यको, समाजको, सबैको जीवन पद्धतिको रूपमा, उसको आचरणको रूपमा कसरी लाने, यो लोकतन्त्रको प्रश्न हो। राज्यको संरचना र अरू पक्षहरू, त्यसको परिचालन कुन अर्थ, कुन भाव र कुन मर्मका साथ गरिन्छ, त्यो धेरै महत्त्वपूर्ण कुरा हो र त्यो लोकतान्त्रिक विधि पद्धति र तरिकाले सञ्चालित हुनुपर्छ। राज्यले गर्ने कामहरू, प्रशासनको परिचालन, सञ्चालन, राज्यका अङ्गहरू, राज्यका निकायहरू, राज्यका संयन्त्र संरचनाहरू र राज्यका विभिन्न पक्षहरूले काम कसरी गर्छ, यसैको भेदले मुख्य रूपमा लोकतान्त्रिक प्रणाली र अधिनायकवादी प्रणालीलाई छुट्याउँछ। जनताका निम्ति काम गर्ने, जनताप्रति उत्तरदायी, त्यस ढङ्गले चल्ने कुरालाई लोकतान्त्रिक प्रणाली भनिन्छ। यही कुरा मास्न बिगार्न खोजिएको छ र त्यसलाई सच्याउनु पर्नेछ र व्यक्तिदेखि, समाजदेखि, राज्यदेखि व्यक्तिसम्मका नेपाली समाजका प्रत्येक क्षेत्रलाई लोकतान्त्रिक विधि प्रक्रिया अन्तर्गत यस प्रणालीलाई व्याख्या गर्ने संविधानको र त्यसलाई कार्यान्वयन गर्ने विभिन्न क्षेत्र विशेषका कानुनहरू कसरी प्रभावकारी कार्यान्वयन, निर्माण र कार्यान्वयन कसरी गर्ने, त्यसको परिमार्जन कसरी गर्दै जाने, यी विषयहरू। जनताको जीवनस्तरमा साँच्चै परिवर्तन कसरी ल्याउने, शिक्षाका क्षेत्रमा हामी के गर्छौँ, स्वास्थ्यका क्षेत्रमा हामी के गर्छौँ, रोजगारीका यत्रा समस्याहरू छन् जहाँ लाखौँ युवा विदेशमा पलायन गरिरहेका छन्। यस स्थितिलाई परिवर्तन गरेर देशभित्रै रोजगारीका अवसरहरू र आकर्षक ढङ्गले रोजगारीका अवसरहरू सिर्जना गर्ने कुरा। अर्को, रोजगारीका अवसरहरू आकर्षक ढङ्गले सिर्जना गर्ने मात्रै होइन कि आफै उद्यमशीलताको विकास। धेरै महत्त्वपूर्ण कुरा आजका निम्ति यो पनि छ, उद्यमशीलताको विकास, उद्यमशील चिन्तन, उद्यमशील प्रवृत्ति, उद्यमशील व्यवहार, उद्यमशील आचरण, यी कुराहरू हरेक वयस्क र सचेत नागरिकले गर्ने प्रयास गरोस्, जसबाट रोजगारी एक त उद्यमशीलतातर्फ देश जान्छ, उद्यमशीलता बढ्छ, प्रविधिको विकास हुन्छ, प्रविधिको प्रयोग हुन्छ, एकातिर उत्पादन र उत्पादकत्व वृद्धि हुन्छ, आत्मनिर्भरता बढ्छ, परनिर्भरता घट्छ, आयात प्रतिस्थापन हुन्छ, निर्यात वृद्धि हुन्छ, वैदेशिक मुद्राको सञ्चित बढ्छ, राष्ट्रिय बचत वृद्धि हुन्छ, नागरिकहरूको बचतको स्थितिमा उल्लेख्य सुधार हुन्छ। यस्ता कुरा यी कसले गर्छ भन्दा नेकपा एमाले नीति निर्माण गर्नुपर्दछ र त्यसलाई व्यवहारमा कार्यान्वयन गर्नुपर्दछ। हामी आर्थिक क्षेत्रका, राजनीतिक क्षेत्रका, सामाजिक क्षेत्रका विविध क्षेत्रमा कस्ता नीतिका साथ हामी अगाडि बढ्दैछौँ त हाम्रो घोषणापत्रले ती कुराहरू भन्दैछ। त्यो घोषणापत्र हामी तयार गर्दैछौँ। यो अहिले मैले उठाएका कुराहरू घोषणापत्रले भन्छ। हाम्रो चुनावी घोषणापत्र चुनावी घोषणापत्र मात्रै होइन, देशको भविष्यको राजनीति, भविष्यको अर्थतन्त्र, भविष्यको सामाजिक जनजीवन, भविष्यको संस्कृति र भविष्यमा नेपालको समग्र अन्य पक्षहरू, इकोसिस्टमका, वातावरणका अथवा अरू विविध पक्षहरू, मानवाधिकारका पक्ष, मानवीय सामाजिक जीवनका सद्भाव, सामाजिक सद्भाव, समानतामा आधारित सद्भाव, सामाजिक न्याय र समानतामा आधारित सद्भाव र त्यो सद्भावबाट राष्ट्रिय एकता र एकताबद्ध प्रयासहरू, विकासका प्रयासहरू, राष्ट्रलाई विकसित आधुनिक सुविधा सम्पन्न र पूर्वाधारहरूले युक्त विकसित समृद्ध देश र सुखी नेपाल, यस गन्तव्यमा कसरी पुर्याउने भन्ने कुरा समाजवादको आधार तयार गर्ने, समाजवाद उन्मुख अर्थतन्त्र, समाजवाद उन्मुख अर्थतन्त्र मात्रै होइन, सिङ्गो समाजलाई नै समाजवाद उन्मुख बनाउने, यस दिशामा हाम्रो घोषणापत्रले तयारी गर्नेछ। यस सम्बन्धमा हामीले घोषणापत्रको तयारी गर्नका लागि समिति पनि बनाइसकेका छौँ र त्यस सम्बन्धमा काम प्रारम्भ पनि भएको छ। र आगामी दिनमा यी घोषणापत्रलाई कार्यान्वयन गर्न हामीसँग सरकार चाहिन्छ। सरकार बिना त हामी घोषणापत्र कार्यान्वयन गर्न सक्दैनौँ। अहिले पनि हामीले प्रस्तुत गरेका राम्रा नीतिहरू छन्, तर ती दराजमा थन्किएका छन् र राज्यले भ्रष्ट नीतिहरू, उल्टा नीतिहरू, विपरीत नीतिहरू, विकृत नीतिहरू यस्तो बोकेर अँगालेर त्यस बाटोमा ओह्रालो लागिरहेको छ। ल राज्यको यो अधोगति सरकारको अधोगतिको मात्रै प्रश्न होइन। यो यहाँ सरकार मात्रै अधोगतिमा गइदिएको भए केही फरक पर्ने थिएन, अर्को सरकार बन्थ्यो। राज्य, सिङ्गो राज्य संरचना नै अधोगतितर्फ जाँदैछ। राज्य नीति यो नै अधोगतितर्फ जाँदैछ, बेथितितर्फ, नीतिहीनतातर्फ राज्य जाँदैछ। प्रश्न सरकारको मात्रै होइन, राज्यका सम्पूर्ण अङ्ग अवयवहरूलाई छेद विच्छेद निकममा पङ्गु बनाउन खोजिँदैछ, बनाइँदैछ। यसबाट जोगाउनुहोस् र सिङ्गो देशलाई, देशको राजनीतिलाई, देशको अर्थतन्त्रलाई ध्वस्त पार्न खोजिँदैछ। यसलाई कसरी हामीले रोक्ने, यसलाई अधोगति जानबाट कसरी रोक्ने र कसरी फेरि सकारात्मक बाटोमा फर्काएर उँभो लगाउने, यसको ग्राफलाई माथि चढाउने कसरी हामीले, यो त सरकार नभई हुँदैन। त्यसकारण यसपल्ट हामीले भन्ने गरेका छौँ, नेकपा एमाले चुनाव जित्नै पर्छ, सरकार बनाउनै पर्छ, तर सरकार बनाउन परेको आफ्ना निम्ति होइन, देशका निम्ति। एमाले जित्नुपर्छ देशको रक्षा र सम्मानको अभिवृद्धिका लागि, हितको अभिवृद्धिका लागि, राष्ट्रियताको रक्षा सम्वर्धनका लागि, स्वाधीनताको सही ढङ्गले प्रयोग गर्नका लागि नेकपा एमाले किन जित्नुपर्छ? देशले जित्नका लागि, ती कुराहरूका लागि जित्नुपर्छ। एमाले अघि मैले भनेका कामहरू गर्नका लागि एमाले चाहिन्छ र एमाले जित्नुपर्छ। हामी राजनीति भनेर जे बुझिरहेका छौँ, अहिलेको सरकारले राजनीतिलाई त्यसरी बुझ्दैन। राजनीति भनेको जसरी तसरी सरकारमा पुग्ने र सरकारको सत्ताको दुरुपयोग गरेर हाटहुट लाटलुट सरकारको बुझाइ नै त्यही हो, हाटहोट लाटलुट। अनि त्यो हाटहोट लाटलुटको कमाईको दुरुपयोग गरेर फेरि अर्को चुनावलाई नै हाटहोट लाटलुटमा परिणत गर्ने, चुनावबाट हाटहोट लाटलुटको चुनावबाट हाटहुटे लाटलुटे सरकार फेरि बनाउने, यही चक्र वर्तमान गठबन्धनले बुझिएको छ। यसबाट मुक्त गर्न लोकतन्त्रको रक्षाका लागि हामीलाई सरकार गठन गर्न, बहुमत ल्याउन अनिवार्य बनेको छ। अहिले सरकार ससाना कुरामा खुद्रा राजनीति गरेर, छलपूर्ण राजनीति गरेर हामीले अगाडि बढाइसकेका कुराहरूलाई अगाडि बढ्न नदिएर रोकेर अनि तराईमा जन्मसिद्धका छोराछोरीले जब नागरिक हुन् भने उनीहरूका छोराछोरीले वंशजका आधारमा नागरिकता प्राप्त गर्न सक्छन्, पाउनुपर्छ। त्यस कुराको एमाले विरोध गरेको छ भनेर भ्रम फिजाउन खोजिरहेको छ। हामीले 4 वर्ष अगाडिदेखि, हाम्रो सरकार बनेदेखि 5 वर्ष अगाडिदेखि यही कुरा अगाडि बढाएका बढाइछौँ कि जन्मसिद्ध नागरिकका छोराछोरीले, जन्मसिद्ध त नागरिक भइसकेका, नागरिक भइसकेका छोराछोरीले नागरिकताको प्रमाणपत्र पाउनुपर्छ, दुःख पाउनुपर्छ। हिजोदेखि हामी सरकारमा हुँदा आन्तरिक रूपमा असहयोग गर्ने माओवादी केन्द्रका नेता र अहिले हामी सरकारबाट हटेपछि यति बेलासम्म राजनीतिक खेल खेलेर केही पनि नगरेर अहिले यति बेला समय छैन भन्ने नाममा समस्याको समाधान नहुने गरी, अङ्गीकृत नागरिकताको समेत समस्या समाधान नहुने गरी नागरिकता बदल्ते के छ मतलब छैन, छलफल गर्नु छैन, पास गर्ने, के पास गर्ने? कमसेकम संसद जस्तो गरिमामय ठाउँमा संसदका समिति के नाकानमा लाउने कुण्डली झुम्केको लागि हुन् तिनीहरू देखाउनका लागि संसदीय समितिहरू छलफलका लागि बनाए होइन। कतिपय यस्ता राष्ट्रिय महत्त्वका विषयहरू जनस्तरमा पनि छलफल हुनुपर्छ। संसदीय समितिहरूले जनस्तरका रायहरू माग्नुपर्छ। यहाँ त छलफलै हुँदैन। सम्माननीय राष्ट्रपतिजीले यी विषयमा संसदले फेरि एकपल्ट विचार गरोस् भनेर पठाउँदा बाहिरैबाट अनधिकृत संविधानले नचिनेका फाल्तु मान्छेहरूले संविधान बमोजिम संसदमा आउन नदिएर संसदलाई तङ्गु बनाउन खोजेर बाहिरै निर्णय गरेर जस्ताको तस्तै फिर्ता पठाइदिने भन्ने अहङ्कार देखाएर, दम्भ अहङ्कार घमण्ड भनेको एउटै हुन्छ, त्यो देखाएर फिर्ता पठाउने निर्णय गरेर अत्यन्तै अशोभनीय दम्भी काम गरेको छ। छलफल गर्न नदिएर र भ्रम भिजाउन खोजिरहेका छ। तर म भन्न चाहन्छु, भ्रम पर्नुपर्ने कुनै आवश्यकता पनि छैन। नेकपा एमाले जनताका समस्या समाधान गर्न चाहन्छ, जनताका समस्या समाधान गरिआएको पार्टी हो र जनताका समस्या हरेक नागरिकताको समस्या पनि समाधान गर्न चाहन्छ। यसै गरेर हरेक समस्याहरू समाधान गर्न चाहन्छ नेकपा एमाले। अनि एमालेकै विरुद्ध अहिले पनि भ्रम फिजाउन खोज्ने, पहिले पहिले जस्तै 60 वर्षभन्दा माथिकाले गोली हानेर मार्छ भनेर गाउँमा कुरे जस्तै अहिले फेरि अर्को खालको भ्रम फिजाउन खोज्ने। त्यसकारण सरकारको काम हो, जन्मसिद्ध भए पनि नागरिक हुन्, नागरिकका सन्तानलाई नागरिकता देऊ। आमा वा बाबुका नाममा नागरिकता छ भने आमा वा बाबुका नाममा नागरिकता देऊ, किन अल्झाएर राख्ने? तर संसदीय प्रक्रिया भनेको संसदीय प्रक्रिया हुन्छ नि। अनि संसदीय प्रक्रिया मिच्नका लागि अनि एमाले बाधक हो भनेर बहाना बनाउने। त्यसकारण यो कपटपूर्ण अहिलेको गठबन्धनका यस्ता, मैले उदाहरणका लागि यो एउटा भनेको, यस्ता कपटपूर्ण खालका दुष्प्रचारहरू गठबन्धनले गर्छ भने हामीले त्यसको जोरदार विरोध गर्नुपर्छ। हामी नागरिकताको समस्याको स्थायी समाधान होस् भन्ने चाहन्छौँ। जनताको अधिकारको सुनिश्चितता र सुरक्षा होस् भन्ने चाहन्छौँ। जनताले दुःख झन्झट नपाउन् त्यो चाहन्छौँ र संसदीय प्रक्रिया पनि पुरा गरिनुपर्छ। संसदीय मर्यादा, संसदको भूमिका बिना लोकतान्त्रिक प्रणाली कसैले खल्तीबाट निकालेर केही दिन्छु भनेर भ्रम फिजायो भने त्यो दिगो हुँदैन, त्यो झुटो हुन्छ। त्यसकारण हामी यस्तो भ्रमहरू फिजाउने तत्त्वहरूबाट सक्रिय र सचेत रहनुपर्छ र त्यस्ता भ्रमहरूलाई हामीले धुलो बनाइदिनुपर्छ। मैले खालि त्यो मात्रै एउटा चर्चा गर्न खोजेँ। म यहाँ परिचालन कमिटीको कुरा गर्दै थिएँ। हाम्रो निर्वाचन परिचालन कमिटी, यसले अब हामीले जुन घोषणापत्र जारी गर्छौँ त्यो कार्यान्वयन गर्न हामीलाई सरकार चाहिन्छ। सरकार बनाउनका लागि हामीले बहुमत ल्याउनुपर्छ। त्यसकारण बहुमत ल्याउनका लागि निर्वाचन परिचालन कमिटीले दुईटा काम गर्नुपर्छ। दुईटा काम। एउटा काम फेरि पनि बहुमत प्राप्त गर्नका लागि त मतदाता नै चाहियो। निर्वाचन परिचालन कमिटीले मत कसरी अभिवृद्धि गर्ने, मत कसरी सुरक्षित गर्ने, यसको चाँजो भाँजो मिलाउनुपर्छ। स्थानीय तहमा कमिटीहरू छन्। हामी सबै निर्वाचन परिचालन कमिटीका साथीहरूले स्थानीय कमिटीहरू छन्, पार्टी कमिटीहरू छन्, जनवर्गीय सङ्गठनका कमिटीहरू छन्। पार्टी कमिटी र जनवर्गीय सङ्गठनहरूसँग मिलेर तिनलाई परिचालन गरेर र तिनीहरूले जिल्ला जिल्लामा, प्रदेशमा, जिल्ला जिल्लामा अथवा पालिका पालिकामा, वडा वडामा र टोल टोलमा तयार गर्ने निर्वाचन परिचालन कमिटी वा बुथ कमिटी, यिनीहरूसँग मिलेर तिनीहरूलाई हामीले परिचालन गर्ने हो। यहाँ कसको अधिकार क्षेत्र भनेर अधिकार क्षेत्रको विवादमा हामी फस्दैन। विवादको अधिकार क्षेत्रभन्दा, क्षेत्रको विवादभन्दा माथि उठेर हामी पार्टीका कमिटीहरू, जनवर्गीय सङ्गठनका कमिटीहरू, विभिन्न तहका कमिटीहरूसँग विभिन्न तहका परिचालन कमिटी तीसँग मिलेर काम गर्छ। एक ढङ्गले केन्द्रीय परिचालन कमिटीका मातहतमा नै हुन् ती कमिटीहरू, तर हामी ठाडो नेतृत्व भनेर यहाँबाट सबै ठाउँका परिचालन कमिटीहरू, जिल्लाका परिचालन कमिटी, पालिकाका परिचालन कमिटी यहीँबाट कन्ट्रोल गर्न खोज्दैन। ती त्यहीँबाट सञ्चालन हुन्छ, त्यहाँका कमिटीहरूले सञ्चालन गर्छन् र हामी त्यसमा योजना केन्द्रदेखिका हाम्रा सोचहरू, हाम्रा योजनाहरू, हाम्रा तरिकाहरू, ती कुराहरू हामी लगेर त्यहाँ प्रस्तुत गर्छौँ र त्यसबाट निर्देशित गर्छौँ र निर्भुल ढङ्गले, भुल रहित, कुनै भुल हुनु हुँदैन, निर्भुल ढङ्गले सक्रियतापूर्वक सम्पूर्ण पार्टी परिचालित होस्। सम्पूर्ण पार्टी भनेको पार्टी कमिटी मात्रै होइन, जनवर्गीय पेसागत सामुदायिक सङ्गठनहरू, असङ्गठित व्यक्तिहरू, समर्थक शुभेच्छुकहरू, बुद्धिजीवीहरू, सञ्चारकर्मीहरू, जो देशलाई माया गर्नेछन्, जो लोकतन्त्रप्रति विश्वास गर्नेछन्, जो समाज न्यायोचित ढङ्गले अगाडि बढ्नुपर्छ, सामाजिक न्याय र समानता हुनुपर्छ भन्ने कुरा ठान्दछन्, जसले देशलाई सुशासन र विकासको बाटोमा अगाडि लानुपर्छ, त्यस्ता व्यक्तिहरू समेत सम्पूर्णलाई हामीले परिचालन गर्नुपर्छ र परिचालन गर्दै अगाडि जानुपर्छ। यो प्रश्न कुनै आज देश यस्तो बिन्दुमा पुगेको छ, यो प्रश्न कुनै आइडियोलोजीको प्रश्न जस्तो केही र सचिवालय, म कमरेडहरूलाई भन्न चाहन्छु, सचिवालयका कमरेडहरू आम रूपमा दैनिक केन्द्रीय निर्वाचन परिचालन कमिटीको सचिवालयको सचिवको सम्पर्कमा जानकारीमा हुनुपर्दछ। यति बेला कमसेकम सचिवालयको सदस्य कुन सदस्य कहाँ छ, के गरिराखेको छ भन्ने कुरा सचिवालयको पनि सचिवालयलाई थाहा हुनुपर्दछ र त्यसको सचिवलाई थाहा हुनुपर्दछ। र बसियो कमिटीमा बसेपछि केही भएन भन्ने होइन। कमिटीको बैठक अहिले यो हाम्रो बृहत परिचालन कमिटी जुन छ यसले मार्गदर्शन लिएर हाम्रा निर्णयहरू बोकेर यो सरिन्छ र सम्भवतः चुनाव जिताएपछि हामी यहाँ आउँछौँ र समीक्षा गर्छौँ। चुनाव जिताएपछि हामी विधिवत विघटन गर्छौँ। हाम्रो सचिवालय सक्रिय हुनुपर्दछ। दैनिक अफिसमा छैन भने कहाँ गएको छ, किन गएको छ भन्ने कुरा, के गर्दैछ भन्ने कुरा थाहा हुनुपर्छ भन्ने कुरा, यी कुराहरू हुनुपर्छ। अब के सकिन लाग्यो, म बसेर के गर्नु, हाम्रो केही खास गोप्य हुँदैन, कसैका जुत्ता सडेको गर्दैन, बटन गर्दैन। अरू कुरा अब प्रशिक्षणका नियमित व्यवस्थाहरू गरिने कुरा कमरेडहरूलाई बताइरहेको छ। प्रशिक्षणका नियमित व्यवस्थाहरू हुन्छ र यो सचिवालयभित्र पनि हामी छिटै यो सचिवालय गठन आज हामीले गर्दैछौँ र यो भित्र पनि अझ खास सचिवालयको रूपमा बस्ने, निर्वाचन जति नजिकिँदै जान्छ त्यति सघन ढङ्गले बस्नुपर्छ, रात दिन बस्नुपर्ने हुँदो रहेछ। त्यस ढङ्गले बस्ने गरी साथीहरूले मानसिकता बनाउने र सक्रिय रहने काम गर्ने। अब यसका निम्ति आजको बैठकको उपाध्ययताका निम्ति यो पहिलो बैठक, यस पहिलो बैठकले हिजो हामीले केन्द्रीय कमिटीले गरेका निर्णयहरू, त्यसलाई ती निर्णयहरूलाई नै झन्डा बनाएर जानेछ। हिजो केन्द्रीय कमिटीले बैठकले जुन निर्णयहरू गर्यो तिनै निर्णयहरूलाई झन्डा बनाएर जानेछ। त्यसकारण निर्वाचन परिचालन कमिटीको पहिलो बैठकले हिजो निर्वाचन परिचालनको सन्दर्भमा एमालेको बहुमतको सरकार देशलाई आवश्यक छ, त्यसकारण आगामी सरकार एमालेको यही नाराले हामी अगाडि बढ्छौँ। कमरेडहरूलाई थाहा छ।